परियोजनाले काम सुरु गरेसँगै खुसी देखिएका धरानवासीमा लामो नाकाबन्दी र मधेस आन्दोलनका बावजुद पनि समयमै पानी आउने भएपछि उत्साहित भएका छन्। खानेपानी संस्थानले सुखायाममा पानी उपलब्ध गराउन नसकेको कारण हैरान बनेका स्थानीयवासी आयोजनाको काम सकिएपछि पर्याप्त पानी आउनेमा ढुक्क छन्।
यहाँको अब तपाईँको यो एडिबीको पानीले विशेष गरी त अब धरानमा अब धरानको जनताहरूलाई अब राम्रो यो सहयोग पुग्छ भन्ने अब आशा राखिएको छ हामीले त। विशेष गरेर अब यहाँबाट अब यो माथि पिण्डेश्वरीबाट अब आउँदैछ ट्याङ्कीमा जम्मा भएर, त्यसले गर्दा हाम्रो यो पहिला प्राथमिकता भने 15 नम्बर वार्डमा चाहिँ आउँछ होला भन्ने विश्वास गरेको छौँ हामीले। त्यही हो,
हुन्छ, अब यो आयो भने पानीको समस्या हुँदैन।
पानीको समस्या हुँदैन जहाँसम्म धरानको।
अहिले तपाईँहरूले कसरी पानी उपयोग गरिराख्नु भएको छ?
अहिले त हाम्रो विशेष गरी यो यहाँ यो निराजन बस्तीमा चाहिँ अब हाम्रो खत्री बम खानेपानी छ, त्यसै उसबाट हाम्रो आफ्नै स्रोतबाट हामीले उ गरेको खाइरहेछौँ।
खानेपानी परियोजनाको 3 स्थानमा ड्रिलिङको काम सकिएको छ भने 2 स्थानमा ड्रिलिङको काम भइरहेको छ। बाँकी रहेका ड्रिलिङको काम पनि 6 महिनाभित्रमा सकिसक्ने परियोजनाको परामर्शदाता कम्पनीका प्रमुख अनिल नेपालले बताउनुभयो। उहाँका अनुसार धरान स्थित कुम्बी आहलमा 2वटा र चारकोसी जंगलमा रहेको कुमारखत सामुदायिक वन क्षेत्रमा 1वटा ड्रिलिङको काम सकिएको छ भने वन क्षेत्रमै 2वटा स्थानमा ड्रिलिङको काम भइरहेको छ। धरान क्षेत्रमा 380 किलोमिटर पाइपलाइन बिछाइनेछ, जसमध्ये प्रत्येक महिना 30 किलोमिटर पाइपलाइन बिछ्याउने गरिएकोले 13 महिनामा धरानका सबै क्षेत्रमा पाइपलाइन बिछाइसकिने नेपालले जानकारी दिनुभयो।
प्रोभिजन के छ भन्दा भर्सक अहिले भएको एक्जिस्टिङ पाइपहरूलाई हामीले बचाउँछौँ र काम गर्दा गर्दै कहीँ बिग्रियो भने त्यसलाई चाहिँ त्यही दिनै हामीले रिपेयर गरेर र त्यसलाई मेन्टेन गरेपछि मात्रै अनि त्यो काम सकाएर अर्को ठाउँमा सुरु गर्छौँ।
कतिवटा ट्याङ्की बनाउनुहुन्छ र कति ठाउँ पाइप लाइन कसरी विस्तार गर्नुहुन्छ?
अब ट्याङ्कीमा चाहिँ हाम्रो यो 4 ठाउँमा हामीले ट्याङ्कीको लागि सुरु गरेका छौँ र फाउन्डेसन लेभल चारै ठाउँमा हामीले सकिसकेका छ। अब रेन्फोर्समेन्ट बिछाएर अनि ट्याङ्कीको हाम्रो हरेक ट्याङ्कीलाई हामीले एभरेजमा 4 महिनादेखि 6 महिना हामीलाई लाग्छ। त्यसमा अब 11 र 17 को जुन छ त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर गर्दाखेरि 4 महिनामा हामीले ट्याङ्की कम्प्लिट पार्छौँ अबको। र त्यहाँ ट्रङ्क लाइन पनि अब लगभग 1 महिनामा ट्याङ्कीसम्म पुग्छ जुन बोरिङबाट हामीले पानी ल्याउने र डिस्ट्रिब्युसन पनि त्यहाँ हामीले सुरु गरेको भएर 4 महिनापछि चाहिँ त्यहाँ हामीले ट्रायल चाहिँ हामीले सप्लाई गर्ने हाम्रो पोसिबिलिटी छ।
नेपालका अनुसार रेलवे सब स्टेसन धरान 11 स्थित विष्णु टोलमा 5 लाख लिटरको रिजर्भोयर ट्याङ्की निर्माण भइरहेको छ। धरान उपमहानगरपालिकाले खरिद गरेको 3 कट्ठा जमिनमा निर्माण भइरहेको रिजर्भोयर ट्याङ्कीबाट 11 र 17 नम्बर वार्डका स्थानीयवासीलाई 6 महिनापछि पानी खुवाउने लक्ष्य लिएको छ। त्यसैगरी विजयपुरको पिण्डेश्वर विद्यापीठ परिसरमा पनि 9 लाख लिटरको रिजर्भोयर निर्माण सुरु भएको छ। विद्यापीठले दिएको निशुल्क 5 कट्ठा क्षेत्रफलमा निर्माण भएको रिजर्भोयर ट्याङ्कीबाट 15, 3 र 14 नम्बर वार्डको केही भागमा पानी वितरण गरिने परियोजना प्रमुख राजु पोखरेलले बताउनुभयो। सोही क्षेत्रबाट पानी वितरणका लागि पनि पाइपलाइन बिछ्याउन थालिएको छ।
विगतको यो नाकाबन्दी र अर्थक्वेकको कारण काममा केही ढिला भएका थियौँ, तर हामीले काम सुरु गरेको लगभग 1 महिना भएको छ। अहिले फिजिकल्ली हामी यो 1 महिनाको अवधिमा करिब करिब 7-8% फिजिकल काम हामीले सम्पन्न गरेका छौँ। अहिलेको स्पिड हेर्ने हो भने हामीले कामको चाहिँ राम्रो प्रगति अहिलेको अवधिमा गरेका छौँ। म यहाँहरूलाई निवेदन गरौँ, हाम्रो 4वटा नयाँ रिजर्भोयरहरू बनाउनु पर्नेमा हामीले 3 ठाउँमा रिजर्भोयरको काम सुरु गरिसकेका छौँ। हामी विष्णु चोकमा अलि अगाडि निर्माणको क्रममा हामीले आरसिसीको काम थालिसकेका छौँ भने अहिले हामी यहाँ पिण्डेश्वरमा रहेका छौँ, यहाँ हामीले पिसिसकेका छौँ, रेन्फोर्समेन्टको काम सुरु भइसकेको छ भने फुस्रेमा हामी सोलिङको काम सकेर अब पिसिसीको स्तरमा गएका छौँ र हामीले 4वटा वार्डहरूमा पाइप विस्तारको काम पनि सुरु गरिसकेका छौँ।
दैनिक 24 घण्टा पानी वितरण गरिने योजनासहित सुरु भएको खानेपानी परियोजनाले फुस्रेमा 7 लाख लिटरको रिजर्भोयर, पिण्डेश्वर परिसरमा 9 लाख, विष्णु चोकमा 5 लाख र पञ्चकन्या मन्दिर क्षेत्रमा 5 लाख लिटर क्षमता भएको रिजर्भोयर निर्माण गरिरहेको छ। नेपाल खानेपानी संस्थानमा रहेको 3वटा रिजर्भोयर सहित 7वटा रिजर्भोयरमा पानी सङ्कलन गर्ने तयारीमा लागेको छ। न्युज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।